बेलायती नम्बर 1 टेनिस स्टार एम्मा राडुकानुलाई तिमी मेरो माया पाउन योग्य भन्दै पछ्याएपछि अमृत मगरले जेल सजाय भोग्ने भएका छन्। युएस ओपन च्याम्पियन समेत रहेकी 19 वर्षीय राडुकानुलाई उनको घरसम्मै पछ्याएको भन्दै इङ्ल्यान्डको ब्रमली म्याजिस्ट्रेट अदालतले शुक्रबार मगरलाई दोषी ठहर गरेको हो। 35 वर्षीय मगर नेपाली रहेको आशंका छ। उनले राडुकानुका लागि लेखेको पत्रमा पत्नीको नाम बिना उल्लेख गरेका कारण पनि उनी नेपाली रहेको आशंका गरिएको हो। विवाहित मगर एडगुएर बस्दै आएको बीबीसीमा उल्लेख छ। उनले पहिला डेलिभरी ड्राइभरको रूपमा काम गर्ने सूचना प्राप्त भए पनि उनको पहिचानबारे विस्तृत जानकारी आएको छैन। नामको आधारमा मगर नेपाली मूलको रहे जस्तो देखिए पनि उनको कानुनी पहिचानबारे कतै उल्लेख छैन। बीबीसीका अनुसार गत वर्ष बेरोजगार भएका बेलामा मगरले टोरन्टोमा जन्मिएकी ब्रिटिस नम्बर 1 खेलाडी तथा युएस ओपनकी विजेता राडुकानुको खेल टेलिभिजनमा हेरेका थिए। त्यसपछि उनी सोध्दै खोज्दै दक्षिण लन्डन स्थित उनको घरमा पुगेका थिए। मगरले अर्को पटक आफू झन्डै 23 माइल टाढा उत्तरी लन्डनबाट भेट हुने आशामा आएको लेखेर छाडेका थिए। मगरले 3 पटक राडुकानुको दक्षिण लन्डन स्थित घर पुगेर उनलाई सताएका थिए। त्यसबाहेक उनले खेलाडी राडुकानुका बुवाको जुत्ता चिनो हुन्छ भन्दै चोरेको पनि खबरमा उल्लेख छ। मगर पहिलो पटक सन् 2021 नोभेम्बर 23मा राडुकानुको घर गएका थिए। त्यसबेला उनी एउटा हातमा फूल र अर्को हातमा पत्र बोकेर त्यहाँ पुगेका थिए। पत्रमा लेखिएको थियो, भन्नलाई केही छैन, तिमी मेरो मायाको हकदार छौ, मेरो तर्फबाट अनि बिना र लोगनको तर्फबाट पनि। पछि डिसेम्बर महिनामा भने उनी बारम्बार त्यहाँ पुगेका थिए। गत वर्षको डिसेम्बर 4मा उनले राडुकानुको बगैँचामा क्रिसमसको सजावट गरेपछि उनका बुवा इयानको जुत्ता लिएर फरार भएका थिए। राडुकानुका बुवाले ढोकामा राखेको क्यामेराबाट मगर पहिला पनि आएको पहिचान गरेपछि उनलाई पछ्याउँदै गएर प्रहरीलाई खबर गरेका थिए। उनी पक्राउ पर्दा प्रहरीले ब्यागमा जुत्ता फेला परेको समाचारमा उल्लेख छ। उनले चिनो हुन्छ भनेर जुत्ता लगेको बताएका थिए। राडुकानुले प्रहरीलाई भनेकी छिन्, यो घटनापछि मैले असुरक्षित महसुस गरिरहेकी छु। बाटोमा हिँड्दा समेत बारम्बार पछाडि फर्किएर हिँड्ने गरेकी छु। मगरलाई दोषी ठहर गर्दै सो अदालतले जेल सजाय समेत तोकेको छ। तथापि मगरलाई अर्को महिना जेल पठाइने बताइएको छ। हाल मगरलाई राडुकानुसँग सम्पर्क नगर्ने र उनीहरू बसेको क्षेत्रमा नजाने शर्तसहित जमानतमा छाडिएको छ।